ओहो, गृहमन्त्री सुदन गुरुङलाई फसाउनको लागि त खासमा त खेल त यस्तो पो रहेछ नि त नि। बल्ल पो अहिले थाहा भयो कि। थाहा छ तपाईँहरूलाई के रहेछ भन्दाखेरि नि, होइन?
राजीनामा किन दिने, किन दिने राजीनामा? ल भन्नुहोस् तपाईँहरूले, किन दिने? यतिको काम गर्ने गृहमन्त्री पाउनु भएको थियो तपाईँहरूले?
पार्टनरसिप छ भन्ने प्रमाण आयो त।
दीपक भट्टसँग।
दीपक भट्टसँग।
पार्टनरसिप त जोसँग नि हुन्छ, मेरो साथीसँग छ, एउटा साथीसँग पार्टनरसिप हुनु हुँदैन।
सुदन गुरुङले राजीनामा दिने होइन, यी 12 भाइको पित्त निस्किने गरी छानबिन गरेर यिनीहरूलाई कठघरामा नल्याएसम्म यिनीहरूले देश बनाउन दिँदैनन्।
यतापट्टि हाम्रो भर्खरै बन्नुभएको सुदन गुरुङ गृहमन्त्रीज्यू र यतापट्टि घोडा नाखे पूर्व गृहमन्त्री काङ्ग्रेसको, नेपाली कङ्ग्रेसको है। अब अहिले यतापट्टि सेयर किनेकै भरमा राजीनामा दिनुपर्छ, यो पर्छ त्यो पर्छ भन्दै त म सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहन्छु भने यहाँ राजीनामा दिने, ल्याउने, बोलाउने खेल खत्तम। जनताको काम गर्न गएको हो भने जनताको काम।
दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी। म हजुरको माझमा फेरि पनि आइसकेँ नयाँ नयाँ र ताजा ताजा अपडेट लिएर। आज चाहिँ हाम्रो विषय हुनेछ गृहमन्त्री सुदन गुरुङको राजीनामा, गृहमन्त्री सुदन गुरुङको बिचौलियाहरूसँग छाँटगाँठ, सङ्गत, एक आपसमा बिजनेस पार्टनर भएका कुराहरू सामाजिक सञ्जालमा अहिले बाहिरिसकेपछि धेरैभन्दा धेरै झोलेहरू सामाजिक सञ्जालमा अहिले टिक्का टिप्पणी र फटाहा मिडिया कर्मीहरूले चाहिँ राजीनामा दिँदै हुनुहुन्छ, यो हो त्यो हो भनेर अहिले धेरै कुराहरू सामाजिक सञ्जालमा भ्रम फैलाइरहेका छन्। यस विषयमा आज चाहिँ हामीले भिडियो लिएर आइसकेका छौँ। दर्शकबिनहरू, आज चाहिँ हामी ढिला नगरिकन सिधै भिडियो हेर्नतिर लाग्नेछौँ। त्योभन्दा पनि पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला है त। अब चाहिँ हामी भिडियोतिर सुरु गर्छौँ ढिला नगरिकन।
ल साथीहरू, म अहिले एउटा कुरा भन्दैछु। यतापट्टि हाम्रो भर्खरै बन्नुभएको सुदन गुरुङ गृहमन्त्रीज्यू र यतापट्टि घोडा नाखे पूर्व गृहमन्त्री काङ्ग्रेसको, नेपाली कङ्ग्रेसको है। अब अहिले यतापट्टि सेयर किनेकै भरमा राजीनामा दिनुपर्छ, यो पर्छ त्यो पर्छ भन्दै त म सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहन्छु भने यहाँ राजीनामा दिने, ल्याउने, बोलाउने खेल खत्तम। जनताको काम गर्न गएको हो भने जनताको काम गर्नको लागि कसैले रोक्दैन, विरोध गर्नेले गरिरहन्छ। आफ्नो काम पुरा ध्यानपूर्वक गर्नु होला भनेर मैले भनिरहेको छु सबैजनालाई है। अनि यो गृहमन्त्री रमेश लेखकले पहिला भिजिट भिसाको काण्डमा दिनको 50 लाख असुली गर्दा यो राणाको बानले दिएको थियो राजीनामा। दिनको 50 लाख असुली गर्दा एयरपोर्टमा मान्छे बेचेर यसले दिएको थियो राजीनामा, दिएको थियो। अनि यतापट्टि अहिले त दीपक भट्टको कोसँग चाहिँ सेयर किनेकै भरमा उसले चाहिँ राजीनामा दे, यो दे, त्यो दे होइन। कुनै मिडियाले त अब पत्रकारहरूले त साला कुकुर पत्रकारहरूले राजीनामा दिनको लागि बोलाएको छ सुदन गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न सुद्धा भ्याइसकेको छ। म यति कुरा के भन्छु भने तिमीहरू जनतालाई हामीले आह्वान गरेर जिताएर पठाएको हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यदि याद गराओ तिमीहरूले अहिले यहाँ कसलाई मन्त्री ढाल्ने, फेरि राख्ने, धार्ने, तल चढाउने, माथि चढाउने त्यो काम नगराओ, बन्द नगराओ। काम सुई सुई जनताको काम गर्न तिमीहरूलाई पठाएको हो, जनताको काम सुई सुई गराओ। यदि होइन भने नि हिजो तिमीहरूलाई समर्थक गरेर हामीले साथ दिएको थियौँ भने आज विरोध गरेर तिमीहरूलाई तल गिराउन नै सक्छौँ। एउटा गृहमन्त्री बनाउनु बित्तिकै कसैको के हो भने यहाँ कसैले पनि दुधले नुहाएको व्यक्तिहरू यो नेपालमै छैन रहेछ भन्ने कुरा अहिले थाहा भयो। तर अहिले आएर उसले राम्रो काम गर्दैछ। हिजो गृहमन्त्री हुँदाखेरि 50वटा 30-40वटा भिआइपीहरू गाडी अगाडि पछाडि लाएर हिँड्ने मान्छे आज उसले आफ्नो तरिकाले काम गर्दैछ र प्रहरी प्रशासनलाई फुल पावर दिएको छ। प्रहरी देख्दाखेरि आज डराएको छ, चोर गुन्डा कुण्डले मुण्डलेहरू डराएको छ। तर आज आएर सुदन गुरुङलाई राजीनामा दियो भने, लायो भने नि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि नरहने गरी सबै खारेज गरिदिन्छु। मामपाको यति कुरा याद गर। मैले भनिराखेको छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूको काम गर्नु पठाएको, जसलाई प्रधानमन्त्री गृहमन्त्री बनाइसकेको छ, जसलाई मन्त्री बनाइसकेको छ, फटाई चोरी सबै अहिले आएर गर्यो भने, भ्रष्टाचार गर्यो भने उनीहरूलाई निकाल्नुपर्छ, थाहा छ। तर पहिलाको जन्म कुण्डली निकालेर कसैले पनि यहाँ उनीहरूलाई राजीनामा माग्ने काम नगर्नु। मैले अहिले अनुरोध गरेको छु, यी घोडा नाकेहरू दिनको 50 लाख असुली गर्दा कुनै बाउका लालले भनेको थियो राजीनामा दिए भनेर, यिनीहरूले दिएको थियो राजीनामा, गमक्क परेर कुर्सीमा बसेको थिए साला चोरहरू।
आज हामी एकपछि एक एकपछि एक सुन्नेछौँ साथीहरू। सामाजिक सञ्जालमा फैलिरहेका दुनियाँभरिका भ्रमबाट हामीले पर्दा हटाउनेछौँ र जसले पनि जो जो झोलेहरू हुनुहुन्छ, झोलेहरूले नभएको नभएको कुरा गर्नुभएको छ, उहाँहरूको पनि मुखमा बुझो हाल्नेछौँ। एक भिडियो हेरिराख्नु होला र आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट पनि गर्दै गर्नुहोला। फेरि पनि ढिला नगरिकन अब हामी अर्को भिडियो हेर्नेछौँ।
सुदन भाइ, तपाईँलाई पर्सनली मैले म्यासेज गर्न सक्दिनँ होइन, यो भिडियो मार्फत तपाईँसँग पुगोस् मेरो भिडियो। अहिले सोसल मिडियामा हर्कका समर्थनहरूले मचाएको आतङ्कलाई रोक्नको लागि के चाहिँ गर्न सकिन्छ तपाईँकोबाट? मलाई मात्रै होइन, जसले रासपाको भिडियो बनाउँछ, जसले हर्कलाई आलोचना गरेको हुन्छ, पर्सनली धम्की, मुख छाडेर कमेन्टमा हेर्नै नसक्ने त्यस्ता खालको कमेन्टहरू गरेको हुन्छ। यसको लागि तपाईँले के चाहिँ पहल गर्नुहुन्छ, के चाहिँ गर्नुहुन्छ?
लागि सम्बन्धित व्यक्तिबाट यो कुरा पुगोस्, किनकि यो हर्केको समर्थनहरूको आतङ्क अति नै भइसक्यो। हो, आलोचना गर्न पाइन्छ, अलिअलि त भन्न पनि पाइन्छ, तर मुख छाडेर पर्सनली धम्की दिने, कमेन्टमा धम्की दिने, हेर्नै नसकिने कमेन्ट गर्ने, यिनीहरूलाई यत्तिकै छाडा छोडिदिने भने समाज कहाँ जान्छ त? कस्तो खालको शब्द बोल्छ त समाजमा? अनि त्यो सुन्नै नसकिने शब्दहरू समाजमा बोलेपछि कस्तो हुन्छ त हाम्रो समाज? यसको लागि एक दुईजनालाई तपाईँले खोरमा चाहिँ जाख्नै पर्यो है सुदन भाइ, यिनी अपराधीहरूलाई खोरमा जाख्नु पर्यो। यदि मैले पनि कसैलाई त्यस्तो कमेन्ट गरेको छु भने मलाई पनि लर थुन्नुहोस् तपाईँहरूले, म त्यो भन्न चाहन्छु, किनकि अति भइसक्यो आतङ्क, अति भइसक्यो।
गुरुङले अहिले जे काम गर्नुभएको छ अहिलेसम्मको इतिहासमा कुनै पनि गृहमन्त्रीले गरेको देखिँदैन। कुनै पनि गृहमन्त्रीको छातीमा त्यो तागत छैन कि केपी ओलीलाई, रमेश लेखकलाई कठालो समातेर जेलमा पुर्याउने कोही माइकल लालको अहिलेसम्म तागत देखिएन। नैतिक प्रश्न यताउता प्रश्न भनेको उठ्दै गर्छ। प्रश्न मलाई उठाउन पनि पाउनुहुन्छ, मैले गृहमन्त्रीलाई उठाउन पनि पाउँछु, प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि यो प्रश्न उठाउन मैले पाउँछु, किनकि म यो देशको नागरिक हो। नागरिकले हरेक मान्छेलाई प्रश्न उठाउन पाउँछ, तर प्रश्न उठ्दैमा राजीनामा दिनु जरुरी छैन, किनभने काम सही गर्नुपर्छ, व्यक्ति सही हुनुपर्छ, दिमाग सही हुनुपर्छ, सोच सही हुनुपर्छ, जनता सही हुनुपर्छ। यो देशमा, यही देशमा युवाले यही देशमा रोजगार पाउनुपर्छ, हामीले पनि यही देशमा रोजगार गरेर खान पाउनुपर्छ। नैतिक प्रश्न उठ्यो भन्दैमा राजीनामा दिन जरुरी छैन।
प्रश्न मात्रै होइन, तथ्य प्रमाण पनि बाहिर आयो के।
अहिलेका गृहमन्त्री सुदन गुरुङलाई म के आग्रह गर्न चाहन्छु भने, गृहमन्त्रीज्यू, तपाईँले गर्नुभएको काम एकदम सही छ। जो जो जहाँबाट हेर्दै हुनुहुन्छ, गृहमन्त्रीले गरेको काम एकदम सही छ, प्रधानमन्त्रीले गरेको काम एकदम सही छ। अब चाहिँ देशलाई कसरी अगाडि बढाउने, कसरी मिलेर जाने भन्नेमा चाहिँ तपाईँहरूको ध्यान जाओस् भन्ने।
हो दर्शकबिनहरू, हो, हामीले यति काम गर्दै मान्छे यस्तो गृहमन्त्री दोबारा पाउँदैन। मान्छे अगाडि बढ्यो कि सरकार बनेको एक महिना भएको छैन, खुट्टा तान्नलाई एक पछि एक, एक पछि एक आइरहेका छन्। अहिले त सामाजिक सञ्जालैभरि एक भनिरहेका छन् कि सुदन गुरुङ यसकोसँग सङ्गत थियो, त्यो पनि बिजनेस पार्टनर थियो, यो थियो, फटाहरूले भन्नसम्म भनेका छन् साथीहरू। त्योभन्दा पनि पहिला अझ अर्को भिडियो हेरौँ।
ओहो, गृहमन्त्री सुदन गुरुङलाई फसाउनको लागि त खासमा त खेल त यस्तो पो रहेछ नि त नि। बल्ल पो अहिले थाहा भयो कि। थाहा छ तपाईँहरूलाई के रहेछ भन्दाखेरि नि होइन, अहिले गृहमन्त्री सुदन गुरुङले चाहिँ यो केही ठुलो मिडियाको चाहिँ यो जस्तै यो सिरोयाहरू, कैलाश सिरोया, त्यो अरू अनि बाह्र भाइ मिडियाको चाहिँ केही ठुलो व्यक्तिहरूलाई चाहिँ टार्गेटमा राखेको रहेछ, तिनीहरूलाई चाहिँ पक्रा पुर्जी निकाल्नुको लागि। अनि त्यही कुरा चाहिँ उनीहरू त अब जसरी पनि जेल जानुपर्ने भयो। अनि त्यसले गर्दा हामी जेल जानुभन्दा यो सुदन गुरुङलाई चाहिँ अरू कामको चाहिँ अरू यो नगरेको कामको चाहिँ यसलाई चाहिँ यस्तो आलोचना लगायो भने, यसलाई चाहिँ निकाल्न पायो भने, यसलाई जेल जानलाई चाहिँ यसलाई चाहिँ बाध्य गर्न पायो, राजीनामा दिन पर्यो भने दिन बनायो भने हामी जेल जान पर्दैन। त्यो रहेछ कि यिनीहरूको त्यो अहिले भनेको कस्तो रहेछ भन्दा बाह्र भाइ मिडिया, अहिले यो ठुल्ठुलो मिडियाहरू भनेको यो कान्तिपुरको सिरोयाको यो यिनीहरू, अर्को त्यो गोल्छा ग्रुपको यताको र यिनीहरू, अनि यो अहिले केपी ओलीको झोले, केपी ओली छाउरा र आतङ्ककारीको यिनीहरूको समूह तिनजना, नेपाली काङ्ग्रेस, एमाले र माओवादी, अनि त्यसपछि अनि यो अहिले बाह्र भाइ मिडिया, यिनीहरूको त एउटा ठुलो मिटिङ पो भएर रहेछ त। यिनीहरूले पो रहेछ त अहिले यस्तो काम गरेको, यो मिडिया सबै चाहिँ लगाएर के यस्तो खालको मिडियाबाजी गर्दैमा गृहमन्त्रीको झाँट पनि हल्लिन्न, तिमीहरूले केही हल्लाउन सक्दैन। तिमीहरूलाई गृहमन्त्रीले कानुनमा लिएर आएर प्ल्याट्टै पछारेर छोड्छ। यो कुरा हेर्दै बस, तिमीहरूले हेर्दै जा, स्योर हुन्छ क्या।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कृपया आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गरेर भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म दिन प्रतिदिन एक पछि एक, एक पछि एक यस्तो यस्तो भिडियोहरू लिएर आइरहन्छु तपाईँहरूको माझमा। तपाईँहरूलाई जानकारी दिनको लागि सत्यको तथ्य जे हो त्यस्तै भिडियोहरू म लिएर आइरहन्छु।